Hello everyone, very very good morning, Darshan namaste. It's me Vishal Yatri, welcome in Vishal Yatri vlogs. आज 2082 साल वैशाख महिनाको 1 गते हामी छौँ। प्रवीण श्रेष्ठजी यता हुनुहुन्छ। हेलो सोनाम तामाङ, यता हेरौँ, उहाँ हुनुहुन्छ, म भइहालेँ होइन। अनि हाम्रो गुरु हुनुहुन्छ, हाम्रो थोत्रे गाडी यता छ पिकअप। अब हामी यसो घुम्नको लागि बाहिरतिर निक्लेको छौँ। न्यु इयरको दिन खानासाना खाइयो, त्यसपछि अब यसो सरसफाइ गरेर अब कतातिर यसो फ्रेस हुन हामी निक्लिन्छौँ। नयाँ वर्षको सबैलाई तपाईँहरूलाई शुभकामना। आजको मौसम यस्तो छ, ताप्लेजुङ जिल्लाको हल्का घाम लागेको छ, त्यति धेरै चाहिँ छैन, हल्का हल्का छ होइन। यस्तो छ क्लाइमेट आजको। त्यो परीक्षण गर्ने चाहिँ तयारी हुँदैछ, वेट सोइट हेर्ने होइन। यता यो तमोर फार्मेसीमा चट्ट गरेर हामी यहाँ वेट हेर्छौँ, अब कति के छ वेट होइन। वेट मेसिन यता छ, वेट त हेर्नु पऱ्यो होइन, न घट्यो न बढ्यो न रोग लाग्दैछ, के छ हरेक हुनसक्छ। कति आयो साथी हो हेर्नु त, 85.50 आयो होइन। ल ल सोनामजीको वेट हेरौँ ल, चढ्नु केही हुँदैन, त्यो घट्छ आफै।
जिरै भयो नि त।
ल तपाईँको कति आयो?
मेरो पहिला ठिकै दिनु।
ल 72। ल हाम्रो प्रवीणजीको कति आउँछ हेरौँ। उहाँको आयो 107 केजी हुनुहुन्छ उहाँ।
मिसिने पिलपिल गर्नु है।
होइन होला हौ, यो होइन।
ल हौ 107 केजी पुग्नु भएछ है तपाईँ। ओभरवेट भएन त हौ यो त साँच्चै। तपाईँको वेट धेरै रहेछ यार, 107 85 भनेपछि 5 90 10 100 15 15 7 26 27 केजी बढी छ तपाईँ। हेर्नु है ल है, त्यसो ल सोनामको वेट सब ठिक छ है, वेट पनि चेकअप भयो हाम्रो।
फेरि बढी वेट।
यहाँ फ्रेस भएर हामी अहिले अगाडि बढ्छौँ। गुरुले हेरेन वेट, अहिले वेट हेर्नु है। आज न्यु इयरको दिन सबजना यसरी होइन घुम्न हिँडिराख्नु भएको छ फुङलिङ बजारमा। घाम पनि न्यानो लागिरहेको छ मजाले, चिल पारामा माथि पाथिभरा ऊ माथि देखेको छ, बादलले झ्याप्प ढाकेको छ।
90 केजी।
तपाईँ 90, मभन्दा 5 केजी बढी छ यार यो गुरु होइन। म 85, ऊ चाहिँ 90 छ नि त। च्याट्ट लाएर ल ल वेटको चेकअप सेकअप पनि सक्यो हाम्रो। अब औषधिहरू लियो गुरुले हाम्रो। अब हामी जान्छौँ अगाडितिर घुम्दै घुम्दै चट्ट लाएर। पानी औषधि लिनु भएन, के भएको रहेछ
के गरी बढो हो मेरो वेट त, त्यसै त्यसै हो।
साँच्चै अनुसन्धान गर्नु पर्यो यार।
अनुसन्धान गर्नु पर्यो, तनाव भयो त यार यसरी।
ग्यास्ट्रिकको दबाई खायो भने
सोनामको ठिक्क छ नि होइन?
ए मेरो त एकदम ठिक छ।
ल ल
भलक त्यहाँदेखि हुँदैछ क्या, अब राम्रो हुन्छ क्या।
बिग्रियो होला हरेक हुन्छ। आलु कटेज आइपुग्यो यता। यहाँ किवी पाउँछ पाउँदैन यार अहिले?
पार्कमै जान्छ।
फ्लेक्सिबल कहीँ बत्ती बाल्न लगेको होला, लाइन बाल्न लग्यो होला। अझै पाउने रहेछ किवी 100 रुपियाँमा। हामी अहिले यतिखेर सुकेटार आइपुगिसकेको अवस्था छ। आज एकदम टुरिस्टहरू प्याक हुनुहुँदो रहेछ सबैतिर, होटलहरू पनि फुल प्याक, गाडी नै गाडी होइन। यस्तो छ अवस्था यताको। सही हो।
ओहो तल्लोमा टेक्नु ल, त्यो त भाँचिन्छ।
अहिलेको टाइम चाहिँ बिहानको अब 12:41 भएको छ।
यो टायरमा टेक्नु न, म ब्रेक लगाउँछु।
चिसो चिसो मौसम छ यतातिर। हामी चारजना, अनिखेर बाटोमा अरू साथीहरू पनि आउनुभयो, यतातिर झर्दै हुनुहुन्छ, उहाँहरू पनि आउनुभयो उताबाट।
अलि राम्रोसँग चलाउनु ल है। अरू यसो मिलाएर च्याउनु दिउँ ल, यसो तेल फ्याँकिदिउँ ल।
हामीले हेल्प गरिदिएर अनिखेर आएको, उहाँहरूलाई नि सुकेटारसम्म ल्याइदियौँ हामीले तल पुङलिङ बजारदेखि। अनि अब हामी अगाडि घुम्न जान्छौँ।
दुईवटा ब्रेक आउँछ यसो।
सुकेटारको अहिलेको दृश्य चाहिँ यस्तो छ, घुम्ने मान्छेहरू व्यापक रूपमा आउनुभएको छ यतातिर। सुकेटार एयरपोर्ट 2082 साल सी यस्तो छ माहौल यताको। पुरै गाडीहरू लिएर मान्छे रिजर्भ होइन, आफ्नो आफ्नो ग्रुप बनाएर रमाइलो गरिराख्नु भएको छ सबैजना। हजुर कस्तो राम्रो हावा चल्दैछ यार, पुग्नु न हेरौँ यता उता
यता जाउँ हामी।
कता जाने बाटो हो?
कता कता सर हेरौँ सबैतिर रमाइलो छ न्यु इयरको दिन 2082 सालमा। ल हेर्नु यहाँबाट तल काभेले देखिन्छ, पारीपट्टि त्यो अठाई त्रिवेणी गाउँपालिका होला, यता पाथिभरा याङबारा गाउँपालिका। यस्तो छ माहौल आजको, सही हो। माथि डाँडा डाँडामा मान्छे चढेको छ हेर्नु त, पाथिभरालाई बादलले ढाकेर च्याप्प छोपेछ। चिसो मौसम छ आज यताको चाहिँ, हावा चलेर न्यु इयरको दिन मान्छे टन्नै भेला हुनुभएको रहेछ यतातिर, रमाइलो छ। कता नाचगान पनि चलेछ, नाचगान चलेछ ऊ परतिर, रमाइलो माहौल छ आज यता। ओ सम्धि के छ हौ, न्यु इयर कस्तो लाग्दैछ?
यस्तै हो, उन देखाउन न्यु इयर उताको न्यु इयर खतरा लागिरहेको छ।
न्यु इयर यता त भयङ्कर न्यु इयर लागिरहेछ नि यो साइडमा त, नाचिरहेछन् मान्छेहरू।
न्यु इयर त खतरा लागिरहेको छ।
गोप्रो यता घुमाउनु त क्यामेरा फरक्क पारेर हातै घुमाउनु, तपाईँकोतिर आयो
कसरी यसरी? हेलो,
अब यता सर्लक्क मतिर घुमाउनु, म भरे म्युजिक हालेर दामी हालिदिन्छु।
कस्तो अनुभव भइरहेको तपाईँलाई?
एकदम रिल्याक्स।
तपाईँलाई सर तपाईँको जिज्ञासा।
ओ सोनाम आउनु है, ह्याप्पी न्यु इयर सबजनालाई होइन।
Happy new year. अब
तपाईँ छेक्यो अलि आउनु, छेक्यो अलि मजाले।
अझै अझै छेक्यो।
अब चट्ट आइयो, ल भन्नु सुकेटारमा बसियो 2082 सालको
आइयो अब बस्यो सबै हल्ले, सबै म सबै हल्लाउँदैछन् त्यता ऊ चाक।
2082 सालमा चाहिँ अब हामी सुकेटार आएको छौँ आज। अनि वैशाख 1 गते ठ्याक्कै आज 12 1-2 बज्यो होला धेरैमा टाइम, हावा मजाले चलिरहेको अवस्था छ। चारजना हामी दाजुभाइ चट्ट गाडीमा सर घुम्न आएको छौँ। यतातिर बसेर यसो माहौल मान्छेहरूको रमाइलोहरू यसो हेर्दैछौँ। यस्तै छ अवस्था। तपाईँहरू सबैलाई के भन्नु पर्यो, 2082 सालको शुभकामना,
Happy new year.
शुभकामना।
जीवन सुखमय बनोस्, रमाइलो होला, रमाइलो होला।
500जना जति मान्छे होला छरिएर बसेको छ है।
अब हाम्रो अर्को एकजना साथी पनि आइपुग्नु भयो, पछाडि ब्याकग्राउन्डमा देखिएको छ होइन।
ल आज पार्टी हुन्छ, बाइकको पार्टी हुन्छ।
नयाँ बाइक यार,
ओ सम्धि ह्याप्पी न्यु इयर है, के छ खबर?
चारजना झिर्के भएर के हो यार आज यार?
आउनु है, लु बसौँ,
होइन के हो बाइक त के हो?
बाइक नयाँ हान्ने छ,
घरमा ल्याएर राखेको छ, जुन उठाए पनि भइहाल्यो नि त। के हो लु, शुभकामना नयाँ वर्षको।
ल आउनु बसौँ हो सम्धि, ह्याप्पी न्यु इयर है।
ल सरलाई पनि शुभकामना। ल आस्याङ शुभकामना।
लु है बसौँ, आउनु लु
अनि लु बसौँ।
ल यहाँ तपाईँको 2 दिनको धुलो कहाँ लगाएर फाल्ने त?
बस्नु मजाले।
पहिल्यै थियो तिमीसँग यो बाइक नवीन? पहिल्यै थियो।
घरमा।
लु हो, हाम्रो नयाँ एकजना साथी पनि थपिनु भयो, हाम्रो फेरि टिम मेम्बर उतातिर नवीन घिसिङजी सम्धि आइपुग्नु भएको छ। अब यता रमाइलो गरिन्छ, घाम तापिन्छ, बसिन्छ। प्रवीणजी यता हुनुहुन्छ, हामी अब चट्ट उता गोप्रोले पनि रेकर्ड हान्दैछ, यता पनि रेकर्ड हालेर चट्ट बसेका छौँ रमाइलो गरेर 2082 सालमा।
चट्ट पारेर बस्नुपर्छ अब।
यहाँनिर एउटा खरायो देखियो कि, अनि हामी त खरायो पो खोज्नतिर लाग्यौँ है। यतातिर त जङ्गलमा स्पिड कुद्दै आएको थियो, कता गयो कता गयो, साथीहरू खोज्दैछ। हल्का रमाइलो। खतरा स्पिड कुद्दो रहेछ यार। लुक्छ चाहिँ कता त
तिर्को झन्डै दिएको।
त्यो एरियामा मृगको बच्चा हुन्छ, त्यहाँ मृगको खरायो खुब हिँड्छ कोरिडोरको बाटो कि। खरायो भागेको साथी हो, भेटिएन हौ। भरेलाई सिकार हुन्थ्यो, गयो खेर। कालुको कालुको कारीमा मुला खत्तम बन्यो। कहाँ रहेछ हौ सम्धि, भेटिएन हौ।
यो
हामी चाहिँ अब माथि सुकेटारतिर घुमेर खाजा खानलाई यहाँ तल फुङलिङ बजार झरेको छौँ। सबजना भेला भएको छौँ है। भएको चाहिँ यता मेरो प्यारो बुवा समानको मान्छे। अब चिया खाँदैछौँ हामी चाहिँ यता बसेर। के हो क्वालिटी त फेरि तोरी आएछ हौ, सबै एन्टी लाइट परेर खत्तम आएछ। चल्नुपर्छ सोनम।
दुई भाइ पुरा रिल्याक्स पारामा चल्ने हो, जे पाए त्यही भन्नु हुँदैन, अर्कालाई बिगार्नु हुँदैन।
दह्रो हावा चल्न थाल्यो हो, दह्रो हावा चल्न थाल्यो। खाजा खाएर बाहिर निक्लेको, हिउँ परेछ माथितिर, मस्त हिउँ परिरहेछ हो, मस्तसँग यस्तो हावा चलिरहेछ कि ओहो हो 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 हो, खतरा हिउँ परिरहेछ हो। तेरि चिसो हो हावाले लास्टै। त्यो डाँडामा त यति धेरै परेछ कि 10 दिन जति, 10 दिन पऱ्यो भने त नि रोड त सिधिन्छ त हौ फेरि। अनि हत्तेरी पाथिभरा चाहिँ क्या खुलेको छ, खुलेर आएछ मजाले।